यसपटकको फिफा विश्वकप फुटबल कसले जित्ला? अहिले विश्वभरका फुटबल समर्थकले चासोका साथ आफैलाई सबैभन्दा बढी सोध्ने प्रश्न हो यो। किनकि प्रत्येक 4 वर्षमा हुने विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता बिहिबार रातिबाट मेक्सिको, क्यानाडा र अमेरिकामा एकसाथ सुरु भएको छ। विगतको तुलनामा प्रतियोगिताको आकार 1.5 गुणा बढेको छ। 32बाट सहभागी टोलीको संख्या 48 पुग्दा कतिपय प्रतिस्पर्धाको विषयमा धेरै समर्थकलाई जानकारी पनि नहुन सक्छ। फेरि फुटबल त्यस्तो खेल हो जहाँ जस्तोसुकै साना टिमले पनि 90 मिनेटको प्रतिस्पर्धामा ठूलो महारथीलाई मात दिन सक्छन्। विश्वकपकै इतिहास राम्ररी नियाल्ने हो भने पनि त्यस्ता नतिजा थुप्रै पाइन्छन्। चार पटकको च्याम्पियन इटाली अन्तर्राष्ट्रिय फुटबलमा नियमित रूपमा उच्च प्रदर्शन गर्नका बावजुद लगातार तेस्रो पटक विश्वकपका लागि छनौट हुन सकेन। सन् 1998को च्याम्पियन फ्रान्सको स्टार खेलाडीले भरिभराउ टिमलाई 2002को उद्घाटन खेलमै अफ्रिकाको सानो टोली सेनेगलले स्तब्ध पारेको पनि धेरैको स्मरणबाट हराइसकेको छैन। 4 वर्षअघि कतारमा फ्रान्सलाई सनसनीपूर्ण फाइनलमा टाई ब्रेकरमा हराउँदै अर्जेन्टिनाले उपाधि जित्यो। तर त्यही संस्करणको पहिलो खेलमा लियोनल मेस्सीको अर्जेन्टिना साउदी अरबसँग स्तब्ध भएको थियो। फुटबल अनुमान गर्न कठिन खेल हो भन्नका लागि यी केही उदाहरण मात्र हुन्। यस्ता उदाहरण विश्व फुटबलमा अरू धेरै छन्। यसो भनिरहँदा पनि खेलकुदमा इतिहास र तथ्याङ्कका आधारमा पूर्वानुमान लगाइन्छ, संयोगहरूको लेखाजोखा गरिन्छ। त्यस्तै संयोग केलाएर अनुमान लगाउँदा यसपालि प्रतियोगिता सुरु हुनु अगाडिदेखि नै 30वटा टिमले उपाधि जित्दैनन् भनेर पूर्वानुमान लगाइएको थियो। धेरैको अनुमानमा 5 पटकको पूर्व विजेता ब्राजिल सम्भावित विजेताको सूचीमा हुन सक्छ। व्यावसायिक फुटबलको राजधानी मानिने इङ्ल्यान्डले जित्नेमा पनि धेरै समर्थक ढुक्क होलान्। अनि क्रिस्टियानो रोनाल्डोको पोर्चुगलको पक्षमा कसले अनुमान नगर्ला? तर विश्वकपकै पुरानो इतिहास हेर्ने हो भने एउटा यस्तो संयोग देखिन्छ जसले ब्राजिल, इङ्ल्यान्ड र पोर्चुगल जस्ता महारथीसँगै 30 टिमले विश्वकप जित्ने सम्भावनालाई सोझै नकार्छ। यसको मूल कारण र तथ्यहरूको संयोग हो। इतिहासमा अहिलेसम्म भएका विश्वकपका 22 संस्करणमा कहिले पनि विदेशी प्रशिक्षकले उपाधि जित्न सकेका छैनन्। यसपटक ब्राजिल, इङ्ल्यान्ड र पोर्चुगल सहित 30 टोली विदेशी प्रशिक्षकको नेतृत्वमा उत्तर अमेरिकाको मैदानमा उत्रिएका छन्। इतिहासमा अहिलेसम्म ब्राजिलले सबैभन्दा धेरै 5 पटक विश्वकप जितेको छ भने इटाली र जर्मनीको नाममा समान 4 उपाधि छन्। अर्जेन्टिनाले 3 पटक उपाधि जित्दा उरुग्वे र फ्रान्स समान 2 पटक च्याम्पियन भएका छन्। यसैगरी इङ्ल्यान्ड र स्पेनले एक एक पटक उपाधि जितेको इतिहास छ। विगतका 22 विश्वकपको इतिहासमा एउटा गजबको संयोग चाहिँ प्रत्येक टिमले उपाधि जित्दा आफ्नै देशका प्रशिक्षकको नेतृत्वमा मैदान उत्रिएका छन्। विदेशी प्रशिक्षक राख्ने 30 टिमले नजिते बाँकी रहेका 18 मध्ये कसैले विश्वकप जित्न सक्नेछन्। यसपालि आफ्नै देशका प्रशिक्षक सहित प्रतिस्पर्धामा उत्रिएकामा Spain, Germany, Argentina, France, Netherlands र स्विजरल्यान्ड विश्वकपका सम्भावित दावेदार हुन्। यसैगरी दक्षिण Korea, Japan, Iran, Australia, Senegal, Cape Verde, Egypt, Mexico, Bosnia Herzegovina, check गणतन्त्र, नर्वे र स्कटल्यान्ड पनि आफ्नै देशका प्रशिक्षकका साथ विश्वकप खेल्दैछन्। इतिहास हेर्दा सबै विश्व विजेता टोलीले आफ्नै देशका प्रशिक्षकको नेतृत्वमा सफलता हासिल गरेका छन्। यसले विश्वकप जस्तो ठूलो प्रतियोगितामा स्थानीय फुटबल संस्कार, भाषा, भावना र टोलीसँगको आत्मीय सम्बन्ध कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाउँछ। प्रशिक्षकले केवल रणनीति बनाउने मात्र होइन, खेलाडीको मानसिकता र राष्ट्रिय गौरवलाई पनि सही दिशामा लैजानुपर्छ। यद्यपि फुटबल अनिश्चितताको खेल भएकाले इतिहास सधैँ दोहोरिन्छ भन्ने ग्यारेन्टी छैन। साना टोलीले ठूला राष्ट्रलाई हराउने उदाहरण विश्वकपमा धेरै पटक देखिसकेको छ। त्यसैले यसपटक पनि कुनै नयाँ इतिहास बन्न सक्छ।